नमस्ते स्टुडेन्ट्स, आज फेरि हामीले एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। त्यो भिडियोमा के छ भनेको क्लास 8 को भनेको सिम्पल इन्ट्रेस्ट भन्ने टपिकबाट यो भिडियो रहेछ। यो भनेको इयरली इक्जाममा के कस्तो क्वेसन सोध्छ त्यो भनेको सिम्पल इन्ट्रेस्ट भन्ने टपिकबाट त्यस्तो भनेको क्वेसन यहाँ लिएर आएको छौँ। यो भिडियो एकदमै महत्त्वपूर्ण छ तपाईँको लागि, तपाईँले हेर्दै गर्नु लास्टसम्म। हामीले आज भनेको क्वेसन नम्बर 2 देखि लगाएर भनेको क्वेसन नम्बर 5 सम्म भनेको सोल्युसन गर्छौँ यो भिडियोमा। अब तपाईँले हेर्न सक्नुहुन्छ, पहिलो यहाँ छ भनेको 2मा find the simple interest in the following conditions. त्यसमध्ये प्रिन्सिपल हाम्रो कति छ भनेको आरएस 1200, रेट अफ इन्ट्रेस्ट भनेको 10% अनि टाइम भनेको हाम्रो कति छ भनेको 2 वर्ष। प्रिन्सिपल 1200, रेट भनेको 10% अनि टाइम भनेको 2 वर्ष। हामीले के भनेको छ भने सिम्पल इन्ट्रेस्ट। अब यसको सोल्युसन हेरौँ हामीले। क्वेसन नम्बर 2 को ए को सोल्युसन, जसमध्ये के छ भने हाम्रो भनेको दिएछ प्रिन्सिपल भनेको 1200, प्रिन्सिपल पी बराबर भनेको रुपिज 1200, रेट are बराबर हाम्रो कति छ भनेको 10% छ, टाइम टी बराबर हाम्रो कति छ भनेको 2 इयर छ। निकाल्नु पर्ने भनेको एसआई यानि कि सिम्पल इन्ट्रेस्ट, I बराबर भनेको what. Now आईको सिम्पल फर्मुला के भनेको आई बराबर भनेको पिटिआर अपन 100। पी हाम्रो कति छ भनेको 1200 मल्टिप्लाई टी भनेको हाम्रो कति छ भनेको 2 वर्ष, रेट भनेको 10% छ, डिभाइड भनेको 100। यो दुईवटा जिरोसँग दुईवटा जिरो क्यान्सल भयो भनेको 120 मल्टिप्लाई 2 गर्दाखेरि कति आउँछ भनेको 12 24 भनेको 120, 240। देयरफोर भनेको हाम्रो भनेको आई कति आयो भनेको 240 रुपियाँ आरएस आएको छ। हाम्रो के भनेको क्वेसन नम्बर 2 को भनेको ए नम्बरको सोल्युसन एकदमै सजिलो छ, यस्तै क्वेसन सोध्ने काम गर्छ। त्यही गरे जस्तै ए नम्बर गरे जस्तै भनेको तपाईँले यसैको बी, सी र डी आफै गर्न सक्नुहुन्छ। अब हामीले क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3 मा हाम्रो के भनेछ भने find the rate of interest in the following condition. हामीले रेट अफ इन्ट्रेस्ट निकाल्न छ, जसमध्ये प्रिन्सिपल दिएछ, इन्ट्रेस्ट दिएछ अनि भनेको टाइम दिएछ। अब हेर्नुहोस् हाम्रो पहिलो कति छ भने प्रिन्सिपल भनेको प्रिन्सिपल हाम्रो कति छ भनेको पी बराबर भनेको हाम्रो कति छ, पी बराबर हाम्रो कति छ भने आरएस भनेको 4000, आरएस भनेको 4000 छ हाम्रो भनेको आरएस। फेरि यसै गरी भनेको हाम्रो कति छ भनेको इन्ट्रेस्ट भनेको आई बराबर कति छ हाम्रो भनेको 800 छ, 800। हामीले निकाल्नु पर्ने के छ भनेको टाइम पनि दिएछ, टाइम टी बराबर हाम्रो कति छ भनेको छ हाम्रो 2 इयर्स छ। निकाल्नु पर्ने भनेको रेट are बराबर what. Now हेर्नुहोस् एकदमै सिम्पल फर्मुला छ। रेट भनेको रेट is equal to भनेको I multiply 100, rate बराबर भनेको I multiply 100, 100 भनेको फेरि भनेको पी इन्टु टी। एकदमै सजिलो छ, I multiply 100 and P into T गर्नुहुन्छ भने हाम्रो भनेको रेट आउँछ। फेरि अब हेर्नुहोस्, अब हामीले भ्यालु पुट गरौँ। हाम्रो कति छ भनेको दिएछ हाम्रो भनेको आई भनेको कति छ भनेको 800 मल्टिप्लाई भनेको I into 100 अनि पी भनेको हाम्रो कति छ भने 4000 दिएको थियो, इन्टु भनेको टी भनेको 2 वर्ष। अब हेर्नुहोस् 8 1 जा 8 भनेको 1 2 3 4 0 4 2 जा 8 भनेको 1 2 3, तिनवटा जिरोसँग तिनवटा जिरो क्यान्सल भनेको 8 1 जा 8 एन्ड 8 10 जा भनेको टी 1 10%। देयरफोर रेट बराबर कति हुन्छ भनेको 10% हाम्रो के हुन्छ भने एन्सर हुने गर्छ। क्वेसन नम्बर 3 को ए गरे जस्तै भनेको यहाँ छ हाम्रो भनेको प्रिन्सिपल यहाँ भनेको 4000 थियो, तर यहाँ भनेको 3000 छ, यहाँ इन्ट्रेस्ट भनेको 800 छ, यहाँ के छ भनेको 1350 छ, यहाँ टाइम भनेको 2 थियो, 3 छ। त्यही सेम प्रोसेसले हामीले के गर्न छ भने यहाँ पनि रेटै निकाल्न छ, तपाईँ निकाल्न सक्नुहुन्छ। अब म गरिदिएछु त्यसको प्रोसेस तपाईँले हेर्न सक्नुहुन्छ। फेरि अर्को क्वेसन छ, क्वेसन नम्बर 4 हामी गर्न गइरहेछौँ। क्वेसन नम्बर 4 को भनेको ए नम्बर हामीले के भनेछ भनेको हामीलाई के भनेछ find the time in each of the following condition. Time निकाल्न छ, जसमध्ये भनेको हामीले अघिल्लोमा भनेको यहाँ इन्ट्रेस्ट निकाल्न थियो, दोस्रोमा भनेको हामीले रेट निकाल्न थियो। तेस्रो हामीले के गर्न छ भने टाइम निकाल्न छ हामीले। यसमा के भनेछ भने प्रिन्सिपल दिएछ हाम्रो भनेको 1500, इन्ट्रेस्ट भनेको 180 अनि भनेको एनुअल रेट भनेको कति छ भनेको 6% छ भने हामीले टाइम निकाल्न छ। हेर्नुहोस् सोलुसन, जसमध्ये प्रिन्सिपल भनेको कति छ हाम्रो भनेको रुपिज 1500 छ। फेरि यहाँ के छ भनेको अनि इन्ट्रेस्ट भनेको आई बराबर कति छ हाम्रो भनेको आई हाम्रो छ एक्स आरएस भनेको 180। फेरि यहाँ के छ हाम्रो भनेको रेट हाम्रो कति छ भनेको यहाँ छ हाम्रो भनेको 6%, 6%। अब हेर्नुहोस् हामीले निकाल्नु पर्ने भनेको टाइम छ। टाइम is equal to भनेको टी बराबर what now. अब हेर्नुहोस् टी बराबर के हुन्छ भने I into 100 P into R गर्नु भइहाल्छ। अब हेर्नुहोस् आई हाम्रो कति छ भनेको आई हाम्रो दिएछ 180 मल्टिप्लाई 100 भनेको पी भनेको दिएछ 1500 इन्टु भनेको अनि आर भनेको छ 6%। अब हेर्नु 180 अनि 10 छ, दुईवटा जिरो फेरि बढिहाल्छ भनेको यो गर्नु होला 1500 मल्टिप्लाई 6 तपाईँ गर्नुहोस्, 1500 मल्टिप्लाई 6 गर्नुहुन्छ भने आउँछ हाम्रो भनेको 9000 आउँछ, 9000 आउँछ। तिनवटा जिरोसँग तिनवटा जिरो क्यान्सल भयो, 9 1 जा 9, 9 2 जा 18 भनेको हाम्रो कति भनेको 2 इयर्स हाम्रो के हुन्छ भने टाइम हुने गर्छ। एकदमै सजिलो छ यो पनि। अब यसै गरी यहाँ छ 4 को एमा थियो भनेको प्रिन्सिपल 1500 थियो, इन्ट्रेस्ट 180 थियो, एनुअल रेट भनेको 6% थियो भने हामीले टाइम निकाल्नु पर्ने थियो। जस्तो हामीले निकाल्यौँ भनेको टाइम भनेको आएको थियो 2 इयर्स आएको थियो, त्यस्तै भनेको सेम छ, यहाँ 1500 थियो, 1800 छ, इन्ट्रेस्ट भनेको 180 छ, 270 छ, अनि यहाँ 6% छ, यहाँ 5% छ, बाँकी सब त्यही हो, त्यस्तै गर्न छ, बस नम्बर मात्र फरक छ। आफै गर्नु तपाईँहरूले प्र्याक्टिस गर्नु तपाईँलाई सजिलो हुन्छ। फेरि यहाँ छ 5 नम्बरमा find the principal in each following condition. हामीले के गर्न छ भने प्रिन्सिपल निकाल्न छ हामीले, जसमध्ये इन्ट्रेस्ट हाम्रो कति छ भनेको 3 आरएस भनेको 320, एनुअल रेट भनेको 8%, टाइम कति छ हाम्रो भनेको 2 वर्ष छ भने। अब हेर्नुहोस् यसको सोल्युसन क्वेसन नम्बर भनेको 5 को सोल्युसन। गिभनमा के के छ भनेको इन्ट्रेस्ट हाम्रो भनेको इन्ट्रेस्ट आई बराबर कति छ हाम्रो भनेको 320 छ। फेरि यहाँ के छ भनेको रेट हाम्रो कति छ भनेको आर बराबर भनेको छ 8%। फेरि यहाँ के छ भनेको टाइम पनि दिएछ हाम्रो भनेको टाइम कति छ हाम्रो भनेको टी बराबर भनेको 2 इयर्स। निकाल्नु पर्ने छ प्रिन्सिपल। अब हेर्नुहोस् प्रिन्सिपल भनेको पी बराबर what now. अब हेर्नुहोस् तपाईँले हेर्नु सिम्पल भनेको इन्ट्रेस्ट दिएछ भने आईको फर्मुला लगाएको हुन्छ, I equal to भनेको पी टी आर अपन भनेको 100। अब हेर्नुहोस् आई हाम्रो कति छ भनेको 320 छ, इक्वल टु भनेको पी निकाल्न छ, पी मल्टिप्लाई टी भनेको कति छ भनेको 2 वर्ष यहाँ दिएछ, अनि आर हाम्रो कति छ भनेको 8% छ, डिभाइड 100। अब हेर्नुहोस् आर त्यो भनेको 320 यो डिभाइडको फर्ममा छ, उता गएर मल्टिप्लाई गर्छ, मल्टिप्लाई 100 is equal भनेको 2 मल्टिप्लाई भनेको 2 मल्टिप्लाई 8 भनेको 8 just 8 2 just 16 P हुन्छ। अर भनेको गर्नुहुन्छ भने 3 2 3 0 is equal to भनेको 16 पी। अर अब हेर्नुहोस् कति छ भनेको 3 2 00 3 0 डिभाइड 16, यो भनेको मल्टिप्लाई अगर डिभाइड गर्छ इक्वल टु पी। अब डिभाइड हामी गरौँ भनेको 3 2 1 2 3 डिभाइड भनेको 16 गर्दाखेरि कति आयो भने हाम्रो भनेको 2000 आएछ। अनि कति आएछ भने अर भनेको 2000 भनेको is equal to P, therefore P हाम्रो कति हो भनेको 2000 रुपिस 2000 हाम्रो कति हुन्छ भने प्रिन्सिपल हुने गर्छ। एकदमै सजिलो छ, इम्पोर्टेन्ट पनि छ। अब यसै गरी यहाँ छ तपाईँ हेर्न सक्नुहुन्छ यो भनेको ए गरे जस्तै यहाँ बीमा तपाईँको यहाँ इन्ट्रेस्ट भनेको 320 थियो, यहाँ भनेको 750 छ, यहाँ भनेको एनुअल रेट भनेको 8% थियो, यहाँ 10% छ, यहाँ टाइम 2 थियो, यहाँ भनेको 3 वर्ष भयो, यतिको मात्र पर्छ। प्रोसेस भनेको सेम त्यही हो, तपाईँले गर्न सक्नुहुन्छ।